जय श्री राम, जय श्री राम, जय श्री राम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिज भगवानमा कोटि कोटि प्रणाम छ। वाल्मीकि ऋषिद्वारा रचित रामायण रामलीला सुन्दरकाण्ड आजको पाठ छ हनुमान र रावणको संवाद। चिन्ह केही लगाई छोडिदिनु होस्, जाओस् र विस्तार गरोस्। यसै बानरका कुरा सुनिया उन्ती सङ्ग्राम परोस्। चिन्ह केही लगाई छोडिदिनु होस्, जाओस् र विस्तार गरोस्। यसै बानरका कुरा सुनिया उन्ती सङ्ग्राम परोस्। साँचो भन्यो भनी बुझी कपडा मगायो, तेल घिउ मुची पुच्छरभरि बेर्न लगायो। हुकुम दियो अब जलाएर बाँधिलेऊ, सारा सहर पनि घुमाएर छाडिदेऊ। जाओस् ठुटो पुच्छर लिकन फर्की वहीँ, पुच्छर डढी नसकी छोड्नु छैन काहीँ। यस्तो हुकुम जब दियो तब बाँधिलिया, आगो पनि पुच्छरतिर लगाइदिया। हनुमानको पुच्छरमा आगो लगाएको लङ्का दहन। बाँधेका हनुमान लिएर खुसी भई मेरी अगाडि फुकी। लाग्या घुम्न सहर ती राक्षसहरू चोर हो भनी खुब भुकी। बाँधेका हनुमान लिएर खुसी भई फेरि अगाडि फुकी। लाग्या घुम्न सहर ती राक्षसहरू चोर हो भनी खुब भुकी। चुप लागि हनुमान पनि खुरु खुरु गम्हेरी हिँड्दै गया। ढोका पश्चिममा पुगी सहरको तैँ टिसाना भए। बन्धनदेखि त खुस्की सूक्ष्म रूपले पर्वत सरीका भए। ठुलो स्तम्भ उठाई राक्षस अनेक मारेर कुद्दै गए। बल्दो लामो पुच्छर लिएर घर घर कुद्दै सहरमा डुली। पोल्या सब सहरै छुट्न कैँ घर बाँकी कतै एक भुली। पोले सब सहरै छुटेन कैँ घर बाँकी कतै एक भुली। लाग्यो बल्न सहर जल्याएर सब घर सब बन्द रस्ता भई। भागी जान नपाउँदा हुँदी अनेक राक्षस अटाली गई। फाल हालिकन अग्निमा परिमर्या यो चाल सहरमा भयो। पोलेनन् घर एक विभूषणजीको यो मात्र बाँकी रह्यो। यति काम गरिसकी पुच्छरको आगो निभाउँ भनी कुदी जल्दी समुद्रमा पुगी पुच्छर चोबी निभाया पनि। अग्निले पनि मित्र पुत्र भनी ताप केही गरेनन् तहाँ। सीताको पनि प्रार्थना हुन गयो डढ्या थ्या हनुमान कहाँ। रामका फगत स्मरणले पनि दुःख छुट्छन्, आध्यात्मिक सब ताप पनि जल्दी छुट्छन्। रामका फगत स्मरणले पनि दुःख छुट्छन्, आध्यात्मिकादि सब ताप पनि जल्दी टुट्छन्। साक्षात् उनै प्रभुजीका दूत भइगएका, डर्थ्या काती हनुमान अति हित भएका। हनुमानले सीतासँग बिदा हुनु र वारि आई रामलाई अनेक सन्देश सुनाउनु। फिर्न्या मनसुबली बिदा हुन सीताजी थै हनुमान गया। बिदा खुसी भएर बक्सनु हव जान्छु म भन्दै भए।
आउँछन् रघुनाथ अवश्य भनियो बिन्ती गरेथ्या जसै। साह्रै शोक मनमा धरिकन सीता कयौँ भन्न लागिन् तसै। तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थे, घडी घडी रघुनाथका मिष्ट वार्ता म सुन्थे। तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थे, घरी घरी रघुनाथका मिष्ट वार्ता म सुन्थे। अब कसरी म यस्तो दुःखले प्राण धर्छु, तिमी पनि फेरि जाने फेरि तापमा म पर्छु। अब कसरी म यस्तो दुःखले प्राण धर्छु, तिमी पनि फेरि जाने फेरि तापमा म पर्छु। सीताका यी वचन सुनेर झट्टपट हातजोडी बिन्ती गरे, यस्तो शोक अब छाडी बक्सनु हवो आपत्ति साह्रै भए। यस्तो शोक अब छाडी बक्सनु हवो आपत्ति साह्रै भए। अहिले दाखिल गर्छु रामचरणमा बोकी हुकुम लौ हवोस्। धेरै शोक किन गर्नुहुन्छ मनमा, यो शोक दुरैमा रहोस्। सीताजी पनि भन्दछिन् म त नजा जाऊ तिमी मात्र गई। बिस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आऊ सँगै। राम आइकन दुष्टलाई सजै मारी मलाई सँगै। लैजानन् रघुनाथ त कीर्ति रहला क्या हुन्छ यसै म गई। सीताजीको जब यो हुकुम हुन गयो बिदा हनुमान भए। तीन फेर जल्दी परिक्रमा गरी प्रणाम गर्दा छदाती गए। पर्वतमाथि चढेर रूप पनि ठुलो पर्वत सरीको गरे। आकाश मार्गली कुदेर खुसीले खुब शब्द ठुलो गरे। पर्वतमाथि चढेर रूप पनि ठुलो पर्वत सरीको धरे। आकाश मार्गली कुदेर खुसीले खुब शब्द ठुलो गरे। वारि आई रामलाई उनको सन्देश सुनाउनु। शून्य शब्द ती अङ्गदादिहरूले बोले परस्पर पनि। शब्दैले बुझियो अवश्य सहजै भेटेर आए भनी। यस्ता बाततिरमा बसेर सब वीर गर्दै थिया खुस भई। पहुँच्या श्री हनुमान तैतिरमा आनन्द खुसी रही। भेट भो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सब गरे। अङ्गद वीरहरू खुस भई पुच्छरमा पक्रेर चुम्बन गरे। नाच्या कोही खुसी भएर यही रीत गर्दै ती राम थैँ गए। सुग्रीवको मधुवन मिल्यो नजिकमा साह्रै खुसी ती भए। बिन्ती अङ्गद थैँ गरे पनि त्यहाँ खाऊ यी फलफुल भनी। अङ्गदले पनि खाऊ जाई हनुमानजीका प्रसादले भनी। दिया मर्जी र खाऊ फलफुल भनी बानर गए जसै। चौकी बानर जो थियो सब आयो र रोक्या तसै। तोकन बानरलाई लात दिई पिया मिठो मधुरस तहाँ। यो चुगली दधि वक्रले लिगया सुग्रीव छन् जहाँ। यो चुकली दधि वक्रले लिगया सुग्रीव छन् जहाँ। सब विस्तार दधि मुखले जब गर्या लुट्या मधुबन भनी। लुटपिटको समाचार सुन्यार पनि रिस उठेन कति पनि।
भेटेछन् बुझियो सीता कन नत लुट्थ्या मधुवन कहाँ। यी बात सुग्रीव गर्दथ्या प्रभुजीले सुनेर सोध्या ता। सीताको पनि नाम लिएर तिमीले क्या बोल्दछौ बात भनी सोधी बक्सनुभयो र सुग्रीवजीले बिन्ती गरे बात पनि। हे नाथ श्री धुम्न थियो अति असल मेरो बगैँचा तहाँ। हे नाथ श्री मधुवन थियो मधुवन। हे नाथ श्री मधुवन थियो अति असल मेरो बगैँचा तहाँ। अहिले त हनुमानहरू बल जफत आएर एक क्षणमा लुट्या छन् मधुरस अनेक त्रका चौकी कुट्या छन् पनि। आए आज फिराद गर्न मधुवन लुट्या र कुट्या भनी। आए आज फिराद गर्न मधुवन लुट्या र कुट्या भनी। सोही बात म गर्दछु रघुपति यिनले सीताजी पनि। भेट्या छन् तब पो लुट्या र मधुवन रोक्ता चुट्याको भनी। यो बिन्ती गरी जल्दी सुग्रीवजीले ती चौकीलाई तहाँ। भेट्या छन् तब पो लुट्या र मधुवन रोक्ता चुट्याको भनी। यो बिन्ती गरी जल्दी सुग्रीवजीले ती चौकीलाई तहाँ। दिया हुकुम जल्दी फर्किकन गई चाँडो पठाऊ यहाँ। आउन् श्री हनुमानहरू अब यही चाँडो भनियो जसै। दिया निर्भय दी हुकुम उही बखत फर्क्यार दौड्या तसै। मामा सुग्रीवका गएर दधिमुख हुकुम सुनाइदिया। खुसी भई हनुमानहरू पनि गया जहाँ रघुनाथ थिया। राम सुग्रीव कन दण्डवत गरिलिया सामुन्ने जमिनमा परी। सब विस्तार हनुमानले तै गरे वृत्तान्त एक एक गरी। भेट्या आज सीताजीलाई रघुनाथ लङ्कापुरीमा गई। जसै देखि लिया सीता कन तसै सानो स्वरूपको भई। पातका अन्तरमा लुकी जननीका सामुन्ने नजिकमा रया। जो वृत्तान्त थियो सबै हजुरको त्यो सूक्ष्म रूपले कया। भोकी दुब्ली हजुर दूर रहँदा सम्झेर साह्रै रुँदी। राम राम बोल्दी अनाथ भइकन बहु बिहबल निरन्तर हुँदी। अशोकका वनमा सिसौ पनि छ एक त्यही वृक्षका बीचमा। झुन्डिन्या मतलबली खडी भइन् सुनिन् उसै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भयो को होस् त बोल्छस् कहाँ। क्या लुकिकन बोल्दछस् अब नलुक आइजा सामुन्नेमा। पाया यही हुकुम जसै जननीको बानर स्वरूपले गया। को होस् भन भनी सोधी बक्सनुभयो फेरि बिन्ती गर्दो भए। फेर वृत्तान्त गरिसक्या हजुरको औँठी दिया थिए जसै। बरबर आँसु खसाल्नु पनि भयो विश्वास लाग्यो तसै। आफ्नो दुःख हवाल सबै कहनुभयो यस्ता विपद छन् भनी। आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाए पनि। आज्ञा भो रघुनाथका हजुरमा सब दुःख मेरो कै। लङ्कामा प्रभुको सवारी तिमीले चाँडो गराउ गई। बातचित गरी जब यतातिर फिर्न लाग्या विश्वास पार्न जननी सीता चिज माग्या।
चूडामणि दिनुभयो शिरमा रहेको, कागको कुरा कहनुभयो अघि जो भएको। लक्ष्मणलाई आवश्य बात भनी बहुत बोल्याकी छु तापनि, त्यो रिस लक्ष्मणले कदापि नलिउन् यसो भनी थिइन् भनी। हात जोडिकन बिन्ती खुब गरिदिया यति हुकुम भो जसै। सब वृत्तान्त सुनि बिदा पनि हुनुभयो। सब वृत्तान्त सुनि बिदा पनि भया फर्केर आया तसै। माई सीता बिदा भई जब फिर्या मनमा लहड्यो गयो। सब वृत्तान्त सुनि बिदा पनि भया फर्केर आए तसै। माई सीता बिदा भई जब फिर्या मनमा लहड्यो गयो। रावणलाई नभेटी जाम कसरी भन्ने विचार्यो भयो। भेटी रावणलाई त अति पनि दिई फिर्नु असल हो भनी। रावणलाई नभेटी जाम कसरी भन्ने विचार्यो भयो। भेटी रावणलाई अर्ती पनि दिई फिर्नु असल हो भनी। फर्की ध्वस्त गरे अशोकको वनको मार्या अनेक वीर पनि। कान्छो रावण पुत्र अक्षय कुमार मार्या र रावण जहाँ थियो ताई गया भने हित वचन टेरेन केही ताँ। गर्थ्यो बक बक बात अनेक त्रका मैले बुसुनै गनी। रावणकै अघि खाक गरिसकिदिया पोलेर लङ्का पनि। यति कर्म गरी यहाँ हजुरमा आएँ मैले भनी। यति बिन्ती गरी खडा भइरह्या तहाँ ती सेवक पनि। श्री रामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी। बातले चित्त बुझाई बक्सनुभयो सर्वस्व यही हो भनी। मैले खुस भई काख दिए पनि भने फेरिदिनु बाँकी रति। केही चिज रहँदैन सब मिलिगयो यो बात बाउ कति। काखमा राखी हुकुम भयो यति यसै खुसी हनुमान भए। केही चिज रहँदैन सब मिलिगयो यो बात बताउँ कति। काखमा राखी हुकुम भयो यति यसै खुसी हनुमान भए। आनन्द आँसु गिराई भक्ति रसले हाजिर हजुरमा रहे। धन्य हुनै हनुमानै सरीको कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काखमा पनि पाए लोकमा अधिक धन्य कहाए। जसको पूजा तुलसी पत्र चढाई गर्छन् उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ सक्नु छ वर्णन गरिनको त यहाँ। धन्य हुनै हनुमानै सरीको कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाए लोकमा अधिक धन्य कमाए। जसको पूजा तुलसी पत्र चढाई गर्छन् उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ सक्नु छ वर्णन गरिनको त यहाँ। इति श्री सुन्दरकाण्ड समाप्त। रामायण युद्धकाण्ड, बानर सेनाको प्रस्थान, रावणको निमन्त्रणा। बानर सेनाको प्रस्थान, रावणको मन्त्रणा।
लंकापुरी सकल खाग गरी सैन्य मारी, फेरि समुद्र सहजै तरिआई वारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कन खूब सहाय। भन्छन् श्री रघुनाथ अहो यी हनुमानले खुब ठुलो काम गरे। भन्छन् श्री रघुनाथ अहो यी हनुमानले खुब ठुलो काम गरे। एक्लै गइकन रावणादि वीरको सेखी यिनैले हरे। यत्रो छार समुद्र कुदिकन फेर खाक गर्नु लङ्का नि। को सक्ला सब डर्दछन् यी जति छन् इन्द्रादि देवता पनि। सुग्रीवका सब मन्त्री सरीको होला न कोही भयो। छोरो रावणको निभाइकन ता सामुन्ने उसैको गयो। सेवकले जति गर्नुपर्छ तति सब सेवा यिनैले गरे। सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो ताप हरे। वीर हुनै हनुमान र कुदिकन गई कुदेर आए यहाँ। यो सागर कसरी तरी म अहिले पहुँचन्छु लङ्कामा। गहिरो छार समुद्र यो छ बिचमा, जलमा अनेक जन्तु छन्। त्यो सागर कसरी तरिन्छ भनी खुब आत्तिन्छ मेरो त मन। रावणलाई कसरी मारु कसरी तारोमा फौज्यो भनी। चिन्ता हुन्छ कसरी पाउँछु अहो मेरी प्यारी पनि। राघवका यी वचन सुनिकन तहाँ सुग्रीव अगाडि सरी। गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो, लड्ने छ घुँडा धसी। अग्निमा पनि पस्नु पर्दछ भने पस्छ नै कम्मर कसी। सागर तर्न उपाय मात्र त हवस् यो फौज आओस् तरी। रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै घरी। मेरा चित्तमा त यो छ रघुनाथ सामुन्ने हजुरमा परी। लड्ने वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरि। हाम्रो निश्चय जित हुनेछ बढिया देखिन्छ लक्षण पनि। मार्छौँ राक्षसलाई आज सजै साना भुसुना गनी। सुग्रीवका यी वचन सुनि हुकुम भो श्री रामजीको तहाँ। जुन पाठले तरिन्छ सो गरिएला कस्तो छ लङ्कामा। लङ्काको अखबार सुनौ त पहिले कस्तो छ त्यसको तखत। सब बुझिकन पो गए जितिएला यही हो विचारको बखत। ठाकुरका यी वचन सुनेर हनुमान तहाँ अगाडि सरी। भक्तिले गरी अञ्जली पनि बहुत नुहेर शिरमा धरी। गर्छन् बिन्ती जगतपते रघुपते लङ्कापुरी सुन्दरी। देखिन्छे जति देख्दछन् ती सबको लिन्छे सबै मन हरी। त्रिकुट पर्वतका उपर छ सुनको पर्खाल छ चारै तर्फ। ठामै छन् मणिका जौन घरमा देखिन्छन् तिनको हरफ। एक खावत समुद्र भो अरू नजिक अर्को खन्याको पनि। पर्खालका नजिकै छ बेस वरिपरि बैरी नआउन् भनी।
घर पनि सुनकै छन् गल्ली जो छ सुनकै, मणि जडित हुनाले झन् असल छन् कुनैका। घर पनि सुनैकै छन् गल्ली जो छन् सुनैका, मणि जडित हुनाले झन् असल छन् कुनैका। घुमी घुमिकन हेर्या सब बगैँचा तलाउ, सहजसित कसैको केही लाग्दैन दाउ। ढोका छन् चार सरहका तै वीरहरूका, फौज छ ठुलो बस्याको। जो ताहाँ पस्न जाला उसित तै लडी मर्न कम्मर कस्याको। एक रथ पूर्व ढोकातिर अति बलवान जङ्गी पाले बसेका। एक और पूर्व ढोकातिर अति बलवान जङ्गी पाले बसेका। राक्षस छन् हात्ती घोडा रथहरू खजना खडा भइरहेका। ढोकै पछि यसै रीतसित खडी पहरा छन् सदा नित्य तहाँ। यति जम्मा छ फौज सब भनिकन त खबर पाइसक्नु छ कहाँ। यस्तो मजबुतीको फौज छ त पनि उही फौज ध्वस्त चौथाइ पारे। लङ्का पोलेर सब खाक गरिकन सजै बैरीको सेखी झारे। यही ढिला किन स्वामी जाउँ सागर छ जहाँ, कछु ढिलो तै होला तर्नु पर्ने छ तहाँ। यही ढिला किन स्वामी त जाउँ सागर छ जहाँ, कछु ढिला तै होला तर्नु पर्ने छ तहाँ। यति बिन्ती हनुमानले गरेथे जसै त हुकुम पनि ती सुग्रीवलाई भइगयो तसै त। हे सुग्रीव सखे असल विजय यो मुहुर्त अहिले पर्यो। यस साइत महामुहुर्त नचुकी जसले त साइत गर्यो त्यसले जित्छ अवश्य यही बखतमा सायद यो फौजले गरून्। यस सायतमा मुहुर्त नचुकी जसले त साइत गर्यो त्यसले जित्छ अवश्य यही बखतमा साइत फौजले गरून्। मेरो दक्षिण नेत्र फुर्छ बढिया लक्ष्मण छ धीर मन धरुन्। रावणलाई कुलै समय क्षय गरी ल्याइन्छ सीता पनि। बानरको जति फौज छ सब अब चलोस् लिएर लङ्का भनी। लक्ष्मण अङ्गदमा चढ्नु दुईजना हामी हनुमानमा। सुग्रीवलाई यति हुकुम पनि गरे प्रस्थान प्रभुले तहाँ। राम सुग्रीव हनुमान चढी चल्या लक्ष्मणजी अङ्गदमा। बानरको सब फौज चल्यो पृथ्वी सब डगमग गराई तहाँ। चाहिँदैन रसद सबै वीरहरू खान्छन् फलै फुल फगत। गर्जन्छन् सब वीरहरू तस बखत सब काम्न लाग्यो जगत। रात दिन फौज चल्यो टिकेन बिचमा कहीँ कतै एक घरी। विन्ध्याचल कन नागी फेरि मलयाचल नागी यस्तै गरी। पहुँच्या छार समुद्रका तिरमा डेरा प्रभुको पर्यो। बानरको त्यति फौजले खजित भई सारा किनारा भर्यो। बानरको सब फौज ता हुकुमले तिरमा जसै ता बस्यो। सागर तर्न उपाय केही नहुँदा मनमा ठुलै ताप पस्यो। भन्छन् वीरहरू यो कसो गरी तरौँ साह्रै कठिन भो यहाँ। यो सागर नतरी त जाने नहुने हिँडेर लङ्कामा। सब राक्षस कन मार्दछौ यही बखत सागर तरी पार गए।
आपसमा यति बात परस्पर गरी जम्मा प्रभु ठै भए। सीताजी कन सम्झी सम्झी रघुनाथ ज्ञान स्वरूपी पनि लाग्या गर्न विलाप अनेक त्रले सीते कहाँ छौ भनी। रामको नाम फगत लिने कन पनि सब दुःख ताप टर्दछन्। आफै श्री रघुनाथलाई पनि क्या सन्ताप कतै पर्दछन्। सचित रूप परिपूर्ण अद्वितीय एक आत्मा स्वरूपी पनि गर्छन् मानिस भई लीला पनि अनेक सुखी र दुखी बनी। रावणको मन्त्रणा। कुदी कुदी सब लङ्का पोली फेर पुत्र मारी बहुत वीरहरूको सैन्य खुब ध्वस्त पारी। गरिकन सब भेटघाट ती हनुमान फिरेको सुनिकन तै रावण भई गयो नुर गिरेको। उही बखतमा त्यो मन्त्रणा गर्नलाई सब वीरकन ता डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्री झैँ भन्न लाग्यो कसरी सहजौँ कि त्यो हनुमान भाग्यो। अब त जसरी मेरो हुन्छ सोही चिताऊ बुझिकन सबले एक मन्त्रणा लौ बताऊ। तिमी सबकन नागी काम सिद्ध्याई भाग्यो म कन त हनुमानका कामले लाज लाग्यो। यति हुकुम सुनि सब घोचिया झैँ ती जाग्या अघि सरी सरी बिन्ती सेकी गर्न लाग्या। किन बहुत हजुरको त्यही रामदेखि शङ्का कसरी सहज जित्ला रामले आज लङ्का। कति बिन्ती गरौँ धेर इन्द्रजित पुत्र जसको छ त कसरी ती जित्छन् पुग्छ जो राजा कसको। फगत हजुरका एक पुत्रले इन्द्र जित्या यही बुझी अरू दिक्पालका समेत सेखी बित्या। अधिपति मय हुन सब दैत्यका सो डरैले खुरु खुरु यही आई छोरी सुम्प्या करैले। अरू अब कै छन् क्या वीर हजुरका सरीका सब वीर बसमै छन् म यी तिनै लोकभरिका। अलिकति हनुमानले जो यहाँ वीर मार्यो कुदी कुदी सब लङ्का पोली जो दोस्त पार्यो। ऊ त फगत यसैले गर्न क्या सक्छ भन्दा चुकी द गरिहाल्यो फेरि क्या छु धन्दा। हुकुम दिनु हवस् लौ दश दिशा वीर जाऊ जति जति अघि सर्छन् मारी तिनलाई आऊ। आजको पाठ यहीँ बन्द गर्छु, क्रमशः अर्को अध्यायमा।